श्रीमती चाहिएको हो कि घरमा काम गर्ने मान्छे चाहिएको?
दर्शकवृन्द, यो जोडी हो मुना र सुन्दरको। सुन्दर अहिले पठाओ चलाउँछन्। उनी न बोल्न सक्छन् न सुन्न नै सक्छन्।
क्लास दिनु पर्यो।
बिर्सिसक्यो अलिअलि जानेको नि,
तर सुन्दरको बोल्ने र सुन्ने सारथी भनेको उनकी श्रीमती मुना हुन्। यी दुईको अहिले एकजना सन्तान पनि छन्।
अब छोरा पाउने कि नपाउने सोध्नु त सोचेको छैन।
पछि सोचौँला अरे।
सामाजिक सञ्जालमा सुन्दरको कथालाई लिएर दर्शकहरूले निकै सहानुभूति देखाइराखेका छन्। सुन्दरलाई उनकी श्रीमती मुनाले गरेको साथ र सहयोगको चर्चा यति बेला चौतर्फी भइरहेको छ।
मैले राम्रो लाउँदिनँ अरे, मलाई त नयाँहरू किन्न मन लाग्दैन अरे।
सुन्दर बोल्न र सुन्न सक्ने क्षमताका छैनन्, तर उनकी श्रीमती मुनाले भने उनलाई जीवनभर साथ दिन्छु भन्दै यति बेला सँगै हिँडिरहेका छन्।
उहाँलाई त म राम्रो लागेको थिइनँ भन्नुहुन्छ अरे। छोरीको छ अरे, सुन्न बोल्न सक्छ अरे।
होइन होइन,
सामाजिक सञ्जालमा निकै रुचाइएको जोडी मुना र सुन्दरको कथा अबको बसाइमा।
प्रायः मोबाइलबाटै हुन्छ अरे। मैले तपाईँलाई यसरी म्यासेज गर्थेँ नि त उहाँबाट, इटहरीबाट।
फर्स्ट भेटलाई याद गर्नु न।
भेट त अब हाम्रो मोबाइलबाटै भएको हो।
हजुर,
त्यही हो, मोबाइल
मोबाइलबाट एक के भन्छ, एकै नजरमा माया बस्छ है भयो कि?
होइन, त्यो सबै अब कुराकानी भएरै सबैसँग भएरै बिहा हुने भएको हो।
तपाईँलाई मन परेको त्यसो भनौँ न।
हजुर हजुर,
फ्यामिलीले के भन्नुभयो?
फ्यामिली हो नि।
उहाँले भन्नुभएको थियो आफ्नो बारेमा, म बोल्न सक्दिनँ म भन्नुभएको थियो।
भन्नुभएको थियो। उहाँसँग होइन नि त सुरुमै कुरा भएको, उहाँकै हजुरआमासित भएको थियो।
ए,
अनि आमासँग सबै कुरा भइसकेको थियो। पछिबाट
हजुरआमाले नातिको लागि नातिनी बुहारी पट्याउनु भयो।
नातिनी बुहारी पट्याउनु भयो।
के कुरा मन पर्यो? कतिखेर चाहिँ कन्भिन्स हुनुभयो तपाईँ?
म त कन्भिन्सै थिएँ। अब के भन्नु, राम्रै थियो।
होइन, कतिपय हाम्रो समाजमा त श्रीमान भन्ने त स्ट्रङ अलिकति हुन्छ नि, सबैसँग उ गर्ने, लड्न सक्ने, भिड्न सक्ने हरेक कुरामा भन्ने खोज्छ नि त हाम्रो समाजले। अनि उहाँले बोल्न सक्नुहुन्न भन्दाखेरि ला मेरो लागि स्ट्यान्ड लिन नसक्ने हो कि बोल्न नसक्ने हो कि भन्ने त्यस्तो पिर चाहिँ लागेको लागेन?
त्यस्तो फेरि मलाई भन्दा नि मेरो घरमा चाहिँ लागेको थियो, परिवारमा त्यस्तो भन्नुहुन्थ्यो। मैले चाहिँ अब खासै त्यति धेरै उ गरिनँ, त्यसमा नि मैले त्यति मतलब गरिनँ। मलाई त ठिकै, उहाँ त राम्रै लाग्नुभएको, अब त्यही हो।
उहाँ राम्रो लाग्नु, उहाँले चाहिँ के प्रतिक्रिया दिनुभयो अब बिहे गर्ने भन्ने कुरा गरेपछि?
उहाँले त त्यस्तै राम्रै हो, अब घरमा आएपछि अब त्यस्तै यता त्यता गर्न पाउँदैनौ, मेरो घरमा गर्नुपर्छ, घर सम्हालेर बस्नुपर्छ, त्यस्तै कुरा गर्नुहुन्थ्यो मेरो।
एउटा बुढी चाहियो, बुढी भन्दा पनि बुहारी चाहियो भन्ने कुरा गर्नुभयो।
मैले त सुरुमा त कति अब खालि चाहिँ जहिले त्यस्तै कुरा गर्नुहुन्थ्यो, अनि मैले त सुरुमा त कराइ नै दिएको थिएँ। तपाईँलाई बुढी चाहिएको कि काम गर्ने मान्छे चाहिएको भनेको थिएँ, भनेको हो मैले कुरा म्यासेजमा।
के भन्नुभयो त्यो उहाँले?
अब उहाँको फोनबाट कसले म्यासेज गर्नुहुन्थ्यो अथवा मलाई थाहा भएन, अब हुनुहुन्थ्यो होला कोही कोही नि सपोर्ट गर्नेहरू, त्यो खासै त धेरै बुझ्नुहुन्न रहेछ त्यति बेला मलाई थाहा थिएन त्यति धेरै चाहिँ।
ए
अब मैले लामो लामो म्यासेज गरेको हुन्थेँ नि त, अब त्यसरी पढ्न त सक्नुहुन्न नि त उहाँ, त्यसरी बुझ्नुहुन्न हामीले बोलेको गरेको।
ए हो,
अनि मैले त्यस्तो लामो लामो म्यासेज गर्दा नि उहाँले रिप्लाई दिनुहुन्थ्यो भनेपछि कोही हुनुहुन्थ्यो होला साथमा, त्यही भएर मैले सोधिनँ।
सोध्नु भएन कसले रिप्लाई दिन्थ्यो त्यतिखेर? अनि भन्नु, सोध्नु त अहिले कसले दिन्थ्यो भनेर सोध्नु न
पछिबाट मैले तपाईँलाई पहिला पहिला फोनमा म्यासेज गर्दाखेरि
रिप्लाई।
कसले होइन कसले मलाई कसले
बुढी हजुरआमाले भन्दै हुन्छ
होइन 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 मैले तपाईँलाई यसरी म्यासेज गर्थेँ नि त उहाँबाट, इटहरीबाट, अनि तपाईँकोबाट चाहिँ दिदीले, मलाई त थाहा छैन त्यस्तै अरू को को तिन चारजना दिदी हुनुहुन्छ हो, को कोले गर्नुहुन्थ्यो होला क्या।
कसले? आहा,
अनि त नि खालि अनि त्यस्तै गरेपछि कुरा मात्रै हुन्थ्यो नि त। केटा मान्छे कहिले अब त्यस्तो हुन्छ नि, त्यस्तो कुरा हुँदैन थियो। अनि मैले चाहिँ अनि डाइरेक्ट एकचोटि चाहिँ भनेको थिएँ, तपाईँलाई बिहा गरेर ल्याएपछि श्रीमती चाहिएको हो कि घरमा काम गर्ने मान्छे चाहिएको भनेको थिएँ। अनि होइन होइन त्यस्तो भनेको होइन, जे होस् घरमा आएपछि त्यही त अब दिदीहरूले गर्नुभएको रहेछ र त त्यस्तो कुरा गर्नुहुँदो रहेछ त के थाहा त मलाई थाहा थिएन नि त।
सोध्नु भएन कहिले पनि?
मैले त सोधिनँ, अहिले सोध्दैछु। अनि मैले पछिबाट आएर त्यो खै बिहा भएको कति पछि उहाँको फोन चेक गर्दाखेरि त्यो म्यासेजहरू नै थिएन क्या।
ए, भनेपछि उहाँले थाहा नपाइकन पनि म्यासेज आएको हुनसक्थ्यो।
हुने रहेछ, सक्दो रहेछ भन्नु पर्यो, अब थाहा भएन फेरि।
यो तपाईँ त पहिले त साङ्केतिक भाषा बोल्नु न थियो होला, कहिलेबाट चाहिँ सिक्नुपर्छ अथवा सिक्नुभयो कसरी? उहाँले पनि सिक्नुभएको हो कि साङ्केतिक भाषा, के कसरी भएको थियो यो कनेक्सन भनिदिनु न।
मैले त सिकेको छैन, कहाँ जानु, उहाँले सिकाउनु भएको अलिअलि, म जान्दिनँ नि।
नसिकिकन जान्नुभएको? ए, कसरी सिकाउनु भयो उहाँले, लेखेर अथवा के भन्नुहुन्थ्यो यो भनेको के हो भन्ने कुरा थाहा पाउनलाई?
लेखेरै हो, लेखेरै यो शब्दलाई यस्तो यस्तो इसारा गरिन्छ भनेर दिनको यस्तो चार पाँचवटा चार पाँचवटा शब्दहरू सिकाउनुहुन्थ्यो अलिअलि। त्यसरी सिक्दाखेरि चाहिँ हुने रहेछ, आउने रहेछ। आउन चाहिँ अब सिकिराखेको भए त मैले अहिलेसम्म धेरै नै पुरै नै सिक्ने थिएँ होला, अब फेरि कन्टिन्यू भएन, उहाँ नि अब बिजी बिजी हुन थाल्नुभयो, त्यही भएर मलाई आउँदैन।
कहिलेकाहीँ हुन्छ नि श्रीमानले यस्तो भनिदियोस् यस्तो गरिदियोस् भन्ने हुन्छ नि त श्रीमतीको चाहना, कहिलेकाहीँ सरप्राइजको रूपमा होस्, कहिलेकाहीँ केही कुरा एक्सप्रेसन गरोस् भन्ने हुन्छ नि त।
छैन हाम्रो त,
तपाईँले चाहिँ भन्नुहुन्छ?
मैले नै भन्दिनँ,
तपाईँलाई पनि कतिपय कुराहरू गाह्रो हुन्छ होला भन्नलाई।
मलाई धेरै गाह्रो हुन्छ धेरै कुराहरू भन्नलाई, अब बुझाउनलाई। अब यसो अलिअलि मात्रै हो, त्यही पनि अब प्रायः जसो चाहिँ अब खासै त धेरै त बुझ्नुहुन्न, कहिले कहिले बुझ्ने, कहिले बुझ्नुहुन्छ कहिले बुझ्नुहुन्न। अनि अब नबुझेको यसो लेखेर नि भनौँ, लेखेर नि भन्दा बुझ्नुहुन्छ कहिले कहिले चाहिँ।
ए, उहाँको रिप्लाई आइरहेको थियो इङ्ग्लिसमा मात्रै बोल्नु भन्दै हुनुहुन्थ्यो, इङ्ग्लिसमा चाहिँ पर्फेक्ट हो? कतिसम्म पढ्नु भएको छ?
इङ्ग्लिस भन्दा नि ब्याचलर हो पढ्दै हुनुहुन्छ, अनि इङ्ग्लिसमा नि अब त्यही अलिअलि इङ्ग्लिस हुन्छ उहाँको, इङ्ग्लिसमा चाहिँ अलिअलि बुझ्नुहुन्छ अरे त। अब हामीले त्यो बोल्ने त्यो नेपाली शब्दहरू चाहिँ उहाँलाई आउँदैन।
उहाँलाई सोध्नु म कस्तो लागेको थियो फर्स्ट टाइम भेट्दा, सोध्नु त।
उहाँलाई त म राम्रो लागेको थिइनँ भन्नुहुन्छ अरे। म सुरुमा तपाईँले देख्दा मलाई कस्तो लाग्यो? तपाईँ खुसी हुनुहुन्थ्यो? त्यही त रातभर रुनुभएको थियो अरे त।
रुनु भएको थियो?
त्यस्तै मैले नै सुनेको हो, मलाई त थाहा छैन।
देख्दा थोरै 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 रुनु भएको थियो। किन राम्री छैन? राम्री छ अहिले त।
अहिले त भन्नु पर्यो नि।
छोरीसँग चाहिँ कसरी कुरा गर्नुहुन्छ? छोरीसँग
छोरीको छ अरे, सुन्न बोल्न सक्छ अरे।
होइन होइन, ए साङ्केतिक।
चाहियो? के चाहियो? के चाहियो? बाबासँग इसारा गर्छ।
ए भनेपछि बाबाले इसारा पर्फेक्ट बनाइसक्नुभयो छोरीलाई, तपाईँको भन्दा धेरै बुझ्छ होला त्यसो भए।
भन्छ। अब त यो एक दुई वर्षमा त मभन्दा धेरै बुझ्ने नै हुन्छ, अहिले त बुझ्छ।
उहाँसँग बिहे गर्नको लागि चाहिँ तपाईँले घर परिवारलाई चाहिँ कसरी कन्भिन्स गर्नुभएको थियो, के कुरामा गएर चाहिँ तपाईँको बुवा आमा चाहिँ एग्री हुनुभएको थियो? लजाउनु भयो?
होइन, मैले त धेरै भनिसकेँ कि त्यस्तो कुराहरू। अब
त्यही पनि हामीलाई होइन, हामीले हुन्छ नि धेरै कुरा मैले भनेँ नि तपाईँको बारेमा त धेरै कुरा थाहा छ, तर तपाईँको मुखबाट सुन्दाखेरि अझ मिठास सुनिन्छ भनेर पनि हो।
ठिकै छ, कन्भिन्स त अब भइहाल्नु भयो, ठिकै छ।
अहिले जाँदाखेरि ज्वाइँसँग कुरा गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? तपाईँ मार्फतै हो?
हजुर, जानु त भएको छैन, उहाँ जानु भएको छैन, टाढा छ, उहाँलाई अलिकति जान मिलेको छैन, मौका मिलेको छैन।
ए किन?
जाने त भनेको हो, अब कहिले गइन्छ।
भन्नु त ससुराली जान कतिको मन छ भनेर सोध्नु त।
मन छ? अँ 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 तिम्रो आमासँग भेट्नु मन छ अरे। अँ बा ए
के भन्नु?
मलाई फेरि एकदम जनावर प्रेमी हो कि मेरो। उहाँनिर कुकुर पालेको थिएँ, अनि तिमीलाई कुकुरलाई हेर्नु मन लाग्यो होला भन्नुहुन्छ। मेरो लिली छैन बिचरा, अस्ति मऱ्यो।
ए
अनि छैन अहिले त भनेको, अनि ए भन्नुहुन्छ।
उहाँले बिहे तपाईँहरूले कहाँबाट गर्नुभएको थियो?
हामी नारायणथान
नारायणथानबाट, यहीँ काठमाडौँबाट गर्नुभयो। यो ससुराली घर अहिलेसम्म टेक्न पाउनु भएको छैन।
जान चाहिँ जानुभएको सुरुमा लिनलाई, त्यसपछि चाहिँ जानुभएको छैन, बिहे भएपछि चाहिँ जानुभएको छैन।
ए बिहे भएपछि चाहिँ जानुभएको छैन। अब उहाँले राइड गर्नुहुन्छ सोध्नु न, सबैजना उहाँसँग उहाँको बोल्न सक्नुहुन्न भनेपछि सबैजना चढ्न सजिलै मान्नुहुन्छ कि मान्नुहुन्न, अथवा सुन्दैन तिमीले भनेर क्यान्सल गर्नुहुन्छ कि, त्यस्तो सोध्नु त के हुन्छ राइडमा चाहिँ?
तपाईँले जाँदाखेरि मान्छेहरू सजिलै तपाईँको पछाडि बस्न मान्छन् कि डराउँछन्? डराउँदैन? होइन, तपाईँ छैन भनेर डराउँदैन? सबैलाई थाहा भइसक्यो। अनि पहिला पहिला ए ए पहिला पहिला चाहिँ अलिअलि त्यस्तो हुन्थ्यो अरे, अहिले चाहिँ सबैले चिन्नुहुन्छ अनि मान्नुहुन्छ, चढ्नु भन्नुहुन्छ। पहिला सुरु सुरुमा चाहिँ डराउनुहुन्थ्यो अरे, यसो कान सुन्न सक्दिनँ बोल्न सक्दिनँ भन्दाखेरि भन्नुभयो हुन्छ।
आहा, टिप्सहरू दिने अथवा सेल्फी खिच्ने कतिको गर्नुहुन्छ सोध्नु त।
तपाईँलाई पैसा दिन्छन्? थोरै थोरै कहिले कहिले दिन्छन् अरे। ए प्रायः मोबाइलबाटै हुन्छ अरे। अनि बोल्न सुन्न सक्दिनँ भनेपछि कहिले कहिले दिनुहुन्छ भन्दै हुन्छ।
अब चाहना चाहिँ के छ, अब के बन्ने चाहना छ? अब दुई दुई ठाउँ काम गर्नुहुँदो रहेछ होइन, सोध्नु न।
तपाईँलाई?
हेलमेटको बारेमा सोध्नुपर्छ है, ब्रेक टाइममा
ए हजुर। ए आफ्नै क्याफे खोल्ने इच्छा छ अरे।
ए क्याफे खोल्न मन छ,
कति एक वर्षपछि? ए दुईजना मिलेर खोल्ने होला, साथीहरू मिलेर भन्दै हुनुहुन्छ।
प्लान भइरहेछ।
अँ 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 यसलाई ठुलो हुन्छ, यसलाई खर्च हुन्छ, धेरै पैसा कमाउनु पर्छ,
अब छोरा पाउने कि नपाउने सोध्नु त। सोचेको छैन।
पछि सोचौँला अरे।
ओके, अब अहिले तपाईँलाई सरप्राइज दिने, अहिले त कमाउनुहुन्छ नि त मजाले, सरप्राइज दिने अथवा घुमाउन लाने कतिको रोमान्टिक हुनुहुन्छ? हुनुहुन्न?
त्यस्तो त
सोध्नु त, यस्तो सोधिरहनु भएको क्वेसन भनेर मलाई दोष लगाइदिनु न।
तपाईँलाई उहाँले भन्नुभएको मलाई छैन। कहाँ अरू
कहाँ भन्नुभयो?
चितवन घर घर उहाँ घर हो क्या चितवन, अनि चितवन घरसँगै जानुपर्छ अरे, त्यतै घुमौँला अरे।
गैँडा भनेपछि। ए मलाई गिफ्ट अहिलेसम्म के दिनुभएको? साउनमा चुरा मेहेन्दी सोध्नु त।
ए चुरा हो गिफ्ट। किन त नि?
भन्नु त उहाँले भनेको सबै।
मलाई यस्तो भएन उस्तो भएन भने चाहिँ मैले नि त यस्तो लगाएको छु,
गुनासो गर्नुहुन्छ?
मैले राम्रो लाउँदिनँ अरे, मलाई त नयाँहरू किन्न मन लाग्दैन अरे,
अनि हिरो देखिया त भनिदिनु न।
धेरै लुगा किनेर के गर्नु अरे, पूजा गरेर राख्नु अरे। चाहिन्छ नि त, चाहिन्छ नि त, अनि तपाईँ त हिँडिरहनुहुन्छ पठाउ गर्दा, अनि पठाउ गर्दा नि त चाहिन्छ नि त। ए पठाउ गर्दा यो दुइटा मात्रै लाए हुन्छ अरे, अरू चाहिँदैन अरे लुगा।
भ्लग बनाउन कहाँबाट प्रेरित हुनुभयो, कसरी इच्छा जाग्यो भनेर सोध्नु।
ए तपाईँलाई त्यो बनाउनुहुन्छ नि? आफै? ए ए ए उहाँको साथीले भन्नुभएको अरे, उहाँको साथी पनि यस्तै हुनुहुन्छ क्या, समीर भन्ने।
ए
ए उसले चाहिँ एकदम उसलाई चाहिँ यस्तो गर्न मन लाग्छ नि त अरू गर्ने, अनि उसलाई नि गर गर भनेर अनि गर्नुभएको अरे।
ए अब पैसा आउँछ, पैसा
ढिलो आउँछ अरे, पुग्दैन अरे, भर्खर स्टार्ट त हो।
के भन्दै हुन्छ?
बिहानदेखि बेलुकासम्म हिँड्छु बनाउँछु भन्नुहुन्छ, त्यही हो।
ओके, अब चाहना क्याफे खोल्ने छ होइन, अनि धेरै दर्शकहरूले पनि माया गरोस् भन्ने पनि चाहना रहेछ होइन। भनौँ न के भन्नुहुन्छ आफ्ना दर्शकलाई, भिडियो हेर्न कसरी अनुरोध गर्नुहुन्छ, च्यानलको नाम के हो भनेर सोधिदिनु, थाहा छ धेरैलाई त्यही पनि
उहाँको च्यानलको ए
भन्नु न।
आलु हेलमेट देखायो भने हेलमेटको त्यो टाँसेको छु।
होइन, तपाईँले चाहिँ ए यसरी के भन्नुभयो? के भन्नु
श्रीमानको कुरा नबुझेर श्रीमती अलमल्ल। क्लास दिनु पर्यो।
बिर्सिसक्यो अलिअलि जानेको नि म त। अनि तपाईँले सिकाउनु पर्छ नि त, खोइ त अनि मलाई आफै आउँछ त। के के भन्नुभयो बिचमा?
दुईटामा कसको माया धेर लाग्छ? दुइटैको माया लाग्छ होइन होला, एउटा छोरी दुइटैको। अब छोरा
धेरै पैसा पैसा नभन्नु, पैसा छैन अरे बच्चा जन्माउनलाई, खर्च हुन्छ अरे, छैन अरे मैसँग। त्यस्तो
अहिले चाहिँ घर परिवारले तपाईँलाई कस्तो बुहारीको रूपमा स्वीकारिरहनु भएको छ, कसरी हेर्नुहुन्छ? जस्तै उहाँले भन्नुभएको थियो नि घरमा बस्ने, कहीँ जानु नपाउने, घर सरसफाइ गर्ने, पकाउने खुवाउने बुहारी चाहियो भन्नुभएको छ, अहिले तपाईँ यहाँ बसिरहनु भएको छ होइन, के भन्नुहुन्छ उहाँले?
त्यही हो घरमा नि। अब घरकै मान्छेले त्यसो भनेर त त्यस्तो भए त ठिकै छ। अब म पनि त्यस्तै खालको मान्छे हुँ, त्यस्तो घुमफिर गर्न त्यति अब लगेको भए त अब बुढासँग त अब के नजानु होला र गइन्थ्यो होला, तर गाडीमा चाहिँ अलिकति हिँड्नु मलाई गाह्रो लाग्छ, टाढाको बाटो चाहिँ सक्दिनँ हिँड्न, रिँगाटो लाग्छ। अनि नजिक नजिक त मन लाग्छ यसो अलिअलि घुमफिर गर्न नि।
अब हुन्छ नि कहिलेकाहीँ गाह्रो भएको छ बुढा बोल्न नसक्ने भएकै कारण आफूले विभेद भोग्नु परेको छ त्यस्तो छैन?
छैन।
के भन्नुहुन्छ अहिले? पहिले चाहिँ कस्तो केटा रोजिस भन्ने मान्छेहरूले होइन, सुरुमा त अलिकति मान्छेहरूलाई ऊ लागेको थियो होला नि त है, यसले बोल्न नसक्ने मान्छे रोज्यो भन्दाखेरि थियो सुरुमा?
होइन, घरमा थियो वहाँनिर, अहिले त छैन। त्यही पनि
के भन्नुहुन्छ अहिले चाहिँ?
अब के भन्नु, अब राम्रै त छ, सबै थोक राम्रै गरिरहनु भएको छ। अब के त्यस्तो दुःख दिने गर्ने कुटपिट गर्ने खालको होइन, देखिरहनु भएको हुन्छ। अब त्यही भन्नुहुन्न।
कुरा नबुझ्दा आफैलाई कतिको गाह्रो हुन्छ कहिलेकाहीँ? उहाँको कुरा तपाईँले धेरै कुराहरू त बुझ्नुहुन्न नि त,
हजुर, नबुझ्दा त गाह्रै लाग्छ। यसो अब नबुझेको कुरा त्यही हो, यसो कहिले कहिले लेखेर नि भन्यो, नभएदेखि अब धेरै जसो कुरै गरिँदैन, अनि यसो अलिअलि मात्रै हुन्छ,
कहिलेकाहीँ त्यो राइडका क्रममा भएका घटनाक्रमहरू सुनाउनुहुन्छ
केही गफ गर्नुहुन्न त्यस्तो त।
तपाईँ? र आयो सुत्यो।
आयो सुत्यो, निन्द्रा लागेको हुन्छ। सोमबार त पहिला पहिला त सिकाउनुहुन्थेन, अहिले त सिकाउनुहुन्छ।
ल के गर्नुहुन्छ तपाईँ?
म नि बिजी हुन्छु त्यही भएर। होइन, घरमै घरभित्रै अब यसो यता त्यता घर, नानीलाई खुवायो, फेरि घरको काम गऱ्यो। अनि
घरको काममा चाहिँ कतिको सघाउनुहुन्छ?
घरको काममा त बिचरा के सघाउनु, त्यही पनि यसो अलिअलि कता कता फोहोर छ यता देखेर देख्नुपर्ने सरसफाइ आफै गरिदिनुहुन्छ।
आहा, लुगा धुने ओर्ने, चिटिक्क परेर हिँड्नु भएको, लुगा धुने ओर्ने पनि गर्नुहुन्छ?
पहिला पहिला त गर्नुहुन्थ्यो, अहिले चाहिँ वासिङ मेसिन ल्याइदिनु भएको छ, अनि पर्दैन।
ओहो, त्यति धेरै खटिनुहुन्छ नि त, दिनभरि राइड गर्नुहुन्छ, बेलुका होइन ड्युटी गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँले?
हजुर।
सपना देख्नुहुन्छ होला नि त कहिलेकाहीँ, कमाएर ल्याएर सबै दिनुहुन्छ तपाईँलाई कि खर्च गर्न लोभी हुनुहुन्छ? को सबभन्दा लोभी?
अब खर्च गर्न त म पनि खर्च त गर्दिनँ, उहाँहरूले नि अब मलाई दिनुहुन्न खर्च सबै। अब खै राख्नुहुन्छ कि पठाइदिनुहुन्छ थाहा छैन, बाबालाई यसो दिनुहुन्छ होला। अनि मलाई चाहिँ अब कहिले कहिले यसो दिनुहुन्छ।
घर व्यवहार चाहिँ उहाँले सबै घर भाडा तिर्ने ओर्ने यताउतिदेखि लिएर सबै गर्नुहुन्छ? ए भनेपछि तपाईँलाई दिनुहुन्न कमाएर ल्याएर लाउ बुढी मेरो कमाइ, यो दिउँसोको कमाइ, यो बेलुकाको कमाइ भनेर?
त्यस्तो त अब यहाँ मलाई कति यसो अलिकति पैसा चाहियो भने त मेसेज पुगिसकेको हुन्छ,
ए हो,
मेसेज गरेर उता सोध्नुहुन्छ भन्नुहुन्छ, त्यस्तो छ नि त।
लोभी हुनुहुँदो रहेछ भन्न मैले भनेको भनेर।
सोध्नुहुन्छ, अचम्म लाग्छ नि त त्यस्तो कुरा त। उसको बाबालाई दिदीहरूलाई खबर पुगिसकेको हुन्छ अनि मात्रै हो।
हो, दे भनेपछि मात्रै, आदेश उताबाट आएपछि मात्रै दिनुहुन्छ।
त्यस्तै हो।
छोरीको लागि चाहिँ बोल्दै बोल्दै
ल ल ल ल ल ल
के भन्नुहुन्छ?
छैन अरे, मसित पैसा छैन, सेभिङ्स छैन।
अनि दुई टाइम बिहान बेलुका कमाएको कहाँ जान्छ? के भन्नुहुन्छ उहाँले?
घरमा के अरे पेट्रोल हाल्नुहुन्छ अरे उसमा स्कुटरमा, अनि घरको ऋण छ अरे,
ए
त्यही भन्नुहुन्छ जहिले नि। तपाईँले त्यो कुरा त म आएदेखि गरेको चार वर्ष भयो।
भन्यो भने हुन्छ। छोरीलाई चाहिँ हुन्छ नि खानेकुरा अथवा लुगा खेलौनाहरू हुन्छ नि, छोरीलाई चाहिँ आउँदाखेरि चाहिँ नभनिकन बोकेर ल्याउनुहुन्छ कि तपाईँले भन्नुपर्छ छोरीको आवश्यकताहरू?
मैले भन्छु, म्यासेज गरेर भन्छु यस्तो यस्तो कुरा ल्याइदिनु भनेर ल्याइदिनुहुन्छ।
ए, छोरीलाई चाहिँ माया गर्नुहुन्छ अलि धेरै।
होइन, मलाई नि अब यस्तो कुरा ल्याइदिनु भन्नु भने त नाइ भन्नुहुन्न, ल्याइदिनुहुन्छ, तर यता ल्याइदिनुहुन्छ अनि उता मेसेज गर्नुहुन्छ, त्यस्तो हो।
के भनी यसले भनिरहनु भयो होला।
यत्रो यत्रो कुरा नि भन्ने बानी छ नि त,
त्यो पनि एक हिसाबले पनि राम्रो पनि हो, एक हिसाबले नराम्रो पनि हो हरेक कुरा।
राम्रो त के भन्ने। उहाँको एक एक रुपियाँको हिसाब हुन्छ बाबुसँग उहाँको, यसले के गर्छ भनेर।
कति जति कमाउनुहुन्छ भनेर सोध्नु त, बिहान बेलुका गरेर कति कमाउनुहुन्छ महिनामा भनेर सोध्नु न, दुईवटा ड्युटीबाट।
हजुर, 15,000 भन्नुहुन्छ पठाउको, अनि उता
फुल ड्युटी गर्नुहुन्न बिहान पठाउमा चाहिँ?
4 घन्टा अरे।
4 घन्टा मात्रै गर्नुहुन्छ? ए, थोरै गर्नुहुन्छ।
अनि ऊ गर्नुहुन्छ नि त, कुक पनि हुनुहुन्छ नि त, त्यसमा चाहिँ 20,000 हुन्छ अरे।
ए, भनेपछि 30-35 हजार महिनाको कमाउनुहुन्छ। टन्नै कमाउनु हुँदो रहेछ, हामीले भन्दा धेरै कमाउनु हुँदो रहेछ भन्नु त। खुसी भन्नुहुन्छ कि
हजुर,
हामीले भन्दा धेरै कमाउनु हुँदो रहेछ भन्नु।
कहाँ पुग्छ भन्नुहुन्छ, छैन पैसा मसित एक रुपियाँ नि राखेको छुइनँ, सेभिङ छैन भन्नुहुन्छ नि।
ट्राफिकले चाहिँ कतिको दुःख दिन्छ उहाँलाई सोध्नु त?
होइन, राम्रो गर्नुहुन्छ भन्नुहुन्छ।
राम्रो भयो।
ट्राफिकले पनि यसो देख्दाखेरि अब सबैले चिनिसकेका छन्, यसो साथी जस्तै मैले देखेको छु, अब हिँडिरहेको बाटो हुन्छ होला, अनि हेल्प नै गर्नुहुन्छ भन्नुहुन्छ।
ए ए जेस।